नमस्ते। 2083 सालमा यदि तपाईहरूको पर्सनल इयर नम्बर 2 आएको छ भनेदेखि तपाईहरूलाई मुनद्वारा गभर्न गरिएको हुन्छ, अर्थात् चन्द्रमाले प्रभाव पारेको हुन्छ। यस वर्ष नम्बर 2 आउने व्यक्तिहरूले विशेष प्राथमिकता भनेको रिलेसनसिप, नेटवर्किङ र पेसेन्टमा राख्नुपर्ने हुन्छ। अब नयाँ नयाँ पार्टनरसिपहरू डेभलप गर्ने, नयाँ नयाँ सम्बन्धहरू बढाउने अथवा नयाँ व्यक्तिहरूसँग चिनजान गर्दै जब बिजनेसमा सम्बन्धहरू बढाउँदै लाने अनि त्यस्तै गरेर डेभलप टिम यानि कि टिम वर्कमा एक्लै काम गर्नुभन्दा तपाईँले चाहिँ यो वर्ष टिम वर्कमा काम गर्ने कुरामा प्राथमिकता दिनुभयो भने पनि तपाईँको लागि यो 2083 साल फ्रुटफुल हुनेछ। तपाईँले आफ्नो इमोसनल स्ट्रेस र एन्जाइटीमा ध्यान दिनुभयो भने पक्कै पनि यो वर्षलाई फ्रुटफुल बनाउन सक्नुहुन्छ। यसको लागि तपाईँले सानो सानो कुरामा स्ट्रेस लिने र एन्जाइटी हुने आदि कुराबाट भने बच्नुपर्ने हुन्छ। टिममा काम गर्नुको साथसाथै टिमलाई सम्मान पनि गर्ने। सल्लाहको रूपमा भन्नुपर्दाखेरि एभोइड इम्पल्सिभ डिसिजन हो। कुनै पनि कुराहरूको हतारमा निर्णय नलिने गर्दाखेरि पनि तपाईँलाई सपोर्ट पुग्न जान्छ। कुनै पनि कन्फ्लिक्टहरूलाई चाँडै सल्भ गर्ने, कसैसँग कन्फ्लिक्ट नगर्ने गर्दाखेरि पनि तपाईँले यो 2083 साललाई फ्रुटफुल बनाउन सक्नुहुन्छ। Wait and try to build strong connection. केही समय पर्खिने, धैर्य गर्ने र स्ट्रङ कनेक्सन बनाउनतर्फ ध्यान केन्द्रित गर्ने गर्दाखेरि पनि तपाईँको यो 2083 साललाई फ्रुटफुल बनाउन सक्नुहुन्छ। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्दै जानुहोला। Thank you, नमस्ते।